केले आएर खान थालिसकेछ। धेरै छिप्पिनिसके रहेछ नि। आलु चाहिँ यसरी पनि खनिँदो रहेछ।
ठुलो भएर ठुलो भएपछि यसरी आउँछ।
यसै गरौँ न बरु होइन। यी आलु उसिन्नु पर्यो। अब आजको हाम्रो खाना चाहिँ आलु हुन्छ, आलु र मकै। गाइस यतिको आलु चाहिँ हुनुपर्छ। हामी दिदी बहिनी लागेर अब आलु खन्न हिँड्यौँ।
सिमल तरुल पनि त्यत्रो भएछ गाई।
यो एउटा मात्रै बचेको, 5वटा थियो। यो चाहिँ के खोज्छु रे, भियतनाम खोज्छु। भियतनाम यस्तो पुरा आकाश फर्केको फल्दो रहेछ, भर्खर फल्दैछ। लाने हो।
टिप्ने बेला भइसक्यो अब।
अनि सिमल तरुल चाहिँ यही एउटा मात्रै बच्यो। अनि यता अकबरे खुर्सानी, अकबरे खुर्सानी चाहिँ बल्ल उसको कोपिला लाग्दै रहेछ। यतातिर चिप्ली भेन्टी, यो नेपालको हो नि, यो सिमी नेपालको हो। अस्ति मैले एक छाक टिपेर चाहिँ खाइदिएँ, अहिले चाहिँ सबै सुकिसक्यो, पिँडालु भयो। यहाँ चाहिँ यहीको पिरोवाला खुर्सानी। यहाँ चाहिँ हाम्रो खतरनाक रोडको बाटो हो, पिच बाटो,
आयो।
हाइवे हो यो। अनि यहाँनिर कटुस, कटुस भन्न आउँदैन, यत्रो यत्रो भइसक्यो, यो पछि ठुलो बन्छ। अनि सबै हामीले बनाएको, त्यो यसरी झार आउँछ नि त, त्यही भएर यसरी बाटो बनाएको।
यो
त्यो ऊ त इन्दो खाम्जा, यो इन्दो खाम्जा इन्डियन आलु अरे यस्तो हुँदो रहेछ।
ए म त मेरोमा चाहिँ यस्तो हुन्छ।
यो पिँडालु भयो खोकुमा।
खोकुमा हौ।
अच्छा सकरकन्दा के भन्दैछ मलाई नै थाहा छैन। अनि आलु चाहिँ यतातिर पनि छ। पहिला मैले आलु यहाँ रोपेको थिएँ, त्यही भएर पछि फेरि अर्को आलु रोप्दा मैले आलु फेरि यता सार्नु पर्यो। मेरो आलु बारी चाहिँ यही हो।
खुर्सानी पो दामी भएछ त। यो खिमदिङ भाइले यो हेर्नु होला,
अकबरे खुर्सानी त खिमदिङ भाइकोबाट ल्याएको, भर्खर कोपिला लाग्दै रहेछ।
दामी भएछ।
टोमेटो चाहिँ मैले हिजो टिपिसकेँ।
यता चाहिँ चिप्ली भेन्डी।
मैले भिडियो चाहिँ अलिअलि गरेर सबै गरेको छ।
यो चाहिँ के त दिदी?
छामे
गोलो गोलो छ त।
छामे
हो नि दिदी, खाने त के हुन्छ त?
यो हिजो नि टिपेको, फेरि एउटा टिप्ने बेला भएछ, दुईटा छामे
यो त राम्चो हुन्थ्यो त, यस्तो गोलो गोलो रहेछ नि। ए यो टिप्ने बेला भएछ।
रहेछ। खै यो अलिक पहेँलो हुनुपर्ने होइन,
त्यति खाइदिउँ न एउटा, कस्तो लाग्छ?
त्यही टिप्नु त अलिक छिपेको यही होला, सुरुमा फलेको।
त्यही जस्तो छ, पख्ने यता नि हुनसक्छ। त्यही
गोरुभेडा खतरा फलेको थियो,
आई पाकिसकेपछि अब यस्तो म त यस्तो गोलो छामे त पहिलोचोटि देख्दैछु त।
काट्ने कुरा त ल्याइएन।
ए गोलो भए पनि दामी। होइन, अहिले घर गएर खाने कि।
गोलभेडा चाहिँ यस्तो लागेको थियो, लडेछ नि त। फेरि हिजो मैले टिप्दा उसको एउटा बोट पनि करेप्पै भाँचिदिएँ, त्यही होला ऊ त्यहाँ सुकेर त्यस्तो भएर।
अँ उता रहेछ, उता डल्लै फलेछ है।
गोलभेडा चाहिँ पुरै रातै भइसकेछ। अस्ति नै एक दुईचोटि चाहिँ टिपिसकेको मैले, अनि अहिले चाहिँ टिप्नु पाएको छैन। अनि त्यही भएर आज चाहिँ सिस्नो नि टिप्नु पर्यो, गोलभेडा पनि टिप्नु पर्यो सोचेर आएको। अनि मैले चाहिँ भिडियो बनाउनु थालेको। यहाँ मुनि मुनिको सबै टिपिसकेँ मैले। मलाई चाहिँ काँचो खानु पनि मनपर्छ। यसै गरौँ न बरु होइन। यी कस्तो मिठो खालको छ कि, यति धेरै फल्दैछ। यो चाहिँ भाँचिएछ पनि। यो घाम पानी घाम पानी भयो भने चाहिँ पटपट फुट्ने समस्या हुन्छ। दामी कति धेरै। यो चाहिँ उसको कलरै यस्तो हो। म 3 कलरको लिएर आएको। सबैभन्दा धेरै पहिला चाहिँ यो फलेर यो चाहिँ थुप्रैचोटि टिपिसकेँ मैले। यति भइसक्यो।
सिस्नो टिप्छु। काँक्रा पनि फलेछ यसरी, सबै पाकिसकेछ, छिप्पिसकेछ। यो चाहिँ अघिल्लो वर्ष रोपेको सिस्नो हो, त्यही भएर यत्रो ठुलो बोट पनि छ। यस्तो खतरा छ नि फेरि सिस्नो चाहिँ, यस्तो घाम लागेर पनि दामी नै भएको छ। छनुलाई चाहिँ यत्रो भइसक्यो। के लहराइसक्यो। यहाँनिर मेरो इस्कुस पनि छ है, यता माथिसम्म आइपुगेछ। फल्नु चाहिँ यसपालि फल्छ फल्दैन। सिस्नो चाहिँ धेर भइसक्यो, अलिक कम्ती टिप्नु पर्यो भनेको सबै टिप्ने बेला भइसकेछ, त्यही भएर चाहिँ अब धेरै भए पनि यहाँको चाहिँ सबै टिपेर लानु पर्यो। एक भाँडा भरिसक्यो, यति मात्रै टिपौँ हौ, यतै झरेछ, टन्न भयो। मकै पनि दामी फलेछ, यो मकै नि खाने बेला भएर रहेछ।
खोतलेर हेरौँ।
हिजो अस्ति मैले खोता ल्याएको छु त्यहाँ एउटा।
नेपालमा यो नि पछि पछि आएछ। नेपालमा हामी खोतली खोतली हेर्छौँ नि।
हाम्रो छिदोङ्गी पनि आउँदैछ यहाँनिर। यही हो खोतालेको मैले, खाने बेला भइसकेको छ।
ए खाने बेला भयो छिट्टै।
यी यतातिर चाहिँ उसले नि खाएछ नि, मुसाले पनि।
मुसाले
यी मुसा मार्न आउँदैछ।
होइन, त्यो कोतरेको देखेपछि त खाइहाल्छ कि फेरि।
यो काम नलाग्ने रहेछ, यो उखालेर फाल्दा हुन्छ। यो के होला भनेर यत्तिकै राखेको कुबिन्डो र एउटा नि फल्दैन फुल्दैन पनि त ऊ।
कुबिन्डो। कुबिन्डो त होइन, यसको पात अलि अर्कै खसर खसर हुन्छ नि,
यो आफै उम्रेको, त्यही भएर मैले के फल्दो रहेछ भनेर राखेको।
फलेको पनि छैन।
फल्दैन पनि फुल्दैन पनि, यसले बरु संसार खाइसक्यो यहाँ। अब चाहिँ मैले यसो गर्नुपर्ने हुन्छ यसलाई।
कहाँदेखि फल्ने आलु?
यी यहाँ आलु यहाँ खन्ने न काँक्रा।
तपाईँले रोप्नु भएको है? ऊ उहाँ पुगेछ त फर्सी त, रुखको टुप्पामा
अँ फर्सी त कता कता पुगेछ, पछि कसरी टिप्ने हो। यो मिठो मिठो खालको फर्सी नि फलेको छ नि थुप्रै।
झार्ने लट्ठीले हानेर झार्ने।
मकै टिपी खानुपर्ने, तर टिप्नुभन्दा पहिले हेर्नु कति धेरै खाइसकेछ नि, केले खाएको हेर्नु न।
मुसाले हो, न्याउरी मुसाले हो,
म बरु टिपेर लैजाउँ, म अहिले उसिनेर खानु त मिल्छ।
न्याउरी मुसाले हो।
इ दामी आलु खन्नु आएको मान्छे यहाँ मकै भाँच्नु लागेँ मैले।
मकै भाँच्नु थाल्यो।
तपाईँ खन्दै गर्नु है, म सबै मकै त खाइदिएछ हौ।
न्याउरी मुसा आयो होला क्या, सबै खुचुर खुचुर पारेको छ।
यी ए अलिक दिन राख्यो भने त यो त नि सिद्धिने रहेछ। अँ त्यही भएर मैले खेल्दै फाल्दै गरेको छु। ए मकै चाहिँ दामी फल्या हो। केले आएर खान थालिसकेछ, धेरै छिप्पि नि सके रहेछ नि मकै त।
प्रियाले काट्यो।
हुन्छ। ए कति कति मकै त धेरै पनि हुने रहेछ, सबै छिपिसकेछ क्या मकै। ए म त भएको छैन होला, यसो हेर्दै जाँदै गर्छु।
दिदी आलु यो नि खाने हो र?
सबै खाने आलु। काँक्रा पनि यसपालि काँक्राको गति ठिक छैन, बरु फर्सीको गति दामी छ। मिठोवाला फर्सी हो यो, मिठोवाला फर्सी हो, खानु पात हुन्छ यसलाई। यो चाहिँ त्यो ठुल्ठुलो फल्ने सिमी। ए मकै त सबै छिपिसकेछ है, मकै छिपिसकेछ। पोलेर खानु पाए कस्तो दामी हुन्थ्यो होला है।
मकै भाँच्दै हुनुहुन्छ दिदीजीले।
अन्त धेरै भइसक्यो।
उता एउटा डल्लो पनि टिप्या छ।
ए
छामे नेपालीमा त के भन्छ है यसको नाम?
यो छामे नै हो, नेपालीमा नामै हुँदैन होला। मेलन, मेलन त होइन, मेलन त अर्कै हो।
खै मेलन त होइन, यो उसको नाम थाहा छैन नेपालीमा। यहाँ चाहिँ जस छामे भन्छ।
आलु आलु आलु
अब आलु खन्ने हुन्। लु यता राख्नु त मकै।
हुन त भारी चल्नै हुने भयो त आलु खोसेर खाँदा। त्यसो काँडाले घोचेर हुन्थ्यो त गर्दा हुन्छ।
बेसरी खोज्ने रहेछ के।
आलु खन्न सुरु गरियो अब। उहाँ चाहिँ आलु खन्दै हुनुहुन्छ।
अहिले पसिना पसिना भइसक्यो। आलु त्यस्तो धेरै फलेको चाहिँ छैन होला।
यसपालि अलि खडेरी लागेर हो क्या।
तलको जति चाहिँ फलेको छैन। मरे है गर्मीले।
महँगो क्याम्पिङ गएपछि त्यस्तै हो।
लामखुट्टेले टोक्छ भनेर पुरा लुङ्गी लाएर आएको।
मेरो त काँडाले घोचेर हातै चिलाउन थाल्यो।
तर आलु चाहिँ पहिला जस्तो फलेको चाहिँ होइन रहेछ है।
सानो सानो फलेछ है, पोहोर परार त कति धेरै थियो। हो त्यो के हो दिदी निलो?
यतिकै आलु होला नि यो।
ऊ उतापट्टि निस्क्यो आलु त।
भएको आलु त्यसरी फलेको भए त यसरी माथि माथि निस्किन्छ क्या। यसपालि निस्किएको थिएन। आमा यो चाहिँ ठुलो रहेछ, मैले घोची पठाएँ।
म नि खन्छु अहिले, एकछिन भिडियो खिचेँ। यत्रो खन्न बाँकी छ अझै पनि छ, यता नि खन्न बाँकी छ।
तल पनि पो छ त हजुर, रातो आलु पनि छ तपाईँकोमा ल्याएको कता हो?
ऊ यहाँ त्यहाँ तल नि छ। रातो आलु कहाँ छ?
खै यो ऊ नभएको भए चाहिँ चिन्थ्यो, सबै मरिसक्यो नि त।
रातो आलु नि यहीँ निस्किन्छ होला अहिले। अहिले निस्किन्छ रातो आलु यहीँ। यो हुन सक्छ यो।
ऊ त्यो हो क्या रातो आलु, त्यो त होइन होला, ऊ त्यो हो क्या, ऊ त्यस्तो हुँदो रहेछ क्या।
ए अँ
यहाँ पनि थियो कता
रातो आलु पनि छ गाइज, हामी खन्दैछौँ गाइज। रातो आलु यत्रो यत्रो फलेछ।
दामी फलेछ।
रातो आलु यो त के फलेको, यो गोलभेडा हो कि आलु हो? दिदी यो त छिपेको रहेनछ। आमा रातो आलु त
रातो आलु छिटो छिप्दैन अरे नि। यति त भइसक्यो, थुप्रै बेर खनिसकेँ नि मैले।
अनि खुम्लेतिर लागेको रहेछ नि त। है यसरी खन्नु। ए गाइज ठुलो ठुलो आमा ठुलो रहेछ नि त।
छ नि, अलि त हुनु पर्यो नि मेहनत गरेको। यहाँ पनि बोट सुकेछ पुरै हो,
खै खै हामी आलु फेरि यसरी खन्छौँ गाइस। हाम्रो माटो मलिलो छ भने यहाँ आएको छ।
यता चाहिँ होला।
ए
उसिनेर खानुपर्छ अझ। खन्ने बित्तिकै कस्तो मिठो हुन्छ नि आलु ताजा चाहिँ।
ताजा है,
अलि पछि गएर चाहिँ अलिक कोक्याउने के के जाति हुने गर्छ कि आलु।
यति हो यति नै रहेछ, यता चाहिँ यति नै रहेछ। यो प्लास्टिकले अलि अप्ठ्यारो भयो, ठुलो भएर ठुलो भएपछि यसरी आउँछ।
आलु चाहिँ यसरी पनि खनिँदो रहेछ। आलु त यहाँ निस्किँदैछ के,
कोही छ त। एउटा बारी सक्यो, अब अर्को पाटो खन्न सुरु गऱ्यौँ।
यहाँ त छैन के हो, बोट मात्रै रहेछ त।
ऊ छ छ त्यहाँ, ऊ एउटा त छ।
यहाँ एउटा त रहेछ हौ, म त एउटा पनि रहेन त भनेको, इज्जतै राखेन त भन्दै थिएँ है।
आलुको इज्जत त राख्नु पर्यो नि।
एउटा धेर भएर उसको बिउ धेर भएर यत्तिकै खाइदिएको क्या। यतातिर न मल छ न के छ,
एउटा आलु फलेछ दाइ गाइस, एउटा रुखमा। उयसमा पनि त्यस्तै हो क्या हो।
यसमा नि त्यही रहेछ जस्तो छ। धन्न एउटा एप छ नि यसमा त,
छ छ, ए धेरै रहेछ, तिनवटा रहेछ,
छनै रहेछ त
अर्को पनि रहेछ, भेटिँदैछ।
छ।
नेपाली दिदी बनेर आउनु भएको छ आलु खन्न। गर्मीले फुत्रुकै भइसक्यो, गर्मीले फुत्रुक फुत्रुक परिसक्नु भयो।
लामखुट्टेले पनि त्यत्तिकै टोकेछ। यही गर्मीले गर्दा त यो आलु अस्तिदेखि खन्नुपर्ने, आँखामै पस्यो है पसिना। अब चाहिँ
धेरै मेहनत गर्ने मान्छेको पसिना आउँछ अरे धेरै।
रुए जस्तो आयो होला बल्ल।
तपाईँ यता हेर्नै भएको छैन, मेरो त आएको छैन पसिना त।
म त नि कम्ती गर्मी भएको छ,
म त्यसरी आउँदैन नि फेरि पसिना, मेरो चाहिँ गर्मी चाहिँ हुन्छ।
ठुलो आएछ। किरा चाहिँ तर एउटा पनि लागेन छ यसपालि, किरा चाहिँ लागेको छैन।
राम्रो भएछ है आलु चाहिँ। तर पिँडालु नि खनिन्छ होला त अब आलु खन्दा, यो बिचको त होइन अहिले क्या, अहिले त्यो आलु खनिँदाखेरि खनिँदैन।
पिँडालु पिँडालु त अब कहिले पो ए अहिले त यसको खन्ने बेलै होइन, भर्खर उम्रिँदैछ त्यो त। एट फलेछै फलेछ,
यता जान्छु म। नेपालमा काम गर्न नपुगेर कोरियामा आलु रोप्न आउनुभएको दिदी।
खानु पर्यो नि, यो मुख र पेटको लागि हो सबै। सिस्नोले घोच्छ फेरि गर्मीमा।
सिस्नो त उता छ, यो सल्लाहको काँडाले घोचिरहेछ।
गाइस यत्तिको आलु चाहिँ हुनुपर्छ।
अरू बेला भए त 22-23 केजीसम्म नि फलेको थियो, यसपालि त 5 केजी फलिसक्यो नि।
5 केजी त बढी होला।
खै त्यस्तो धेरै त देखिएन,
तर होइन नि, 5 केजी बढी छ त। त्यसमा पो थोरै त आलु गरम हुन्छ।
ठुल्ठुलो एउटामा सानो सानो एउटा पारौँ क्या।
होइन, उति गरेर हाली त सक्यो। रातो आलु चाहिँ साह्रै ठुल्ठुलो फलेको,
रातो आलु मिक्स गर्छ। मैले
यत्रो फलेको, यत्रो फलेको रातो आलु।
खतरा ठुल्ठुलो फलेछ। मैले आलु चाहिँ ठ्याक्कै रोप्ने टाइममै रोपेको हो, तर रोपिसकेपछि हामी बारीहरू बनाउँदा त्यो उम्रिसकेको आलुहरू सार्नु त के कति दिन चाहिँ एक ठाउँ खाल्डोमा पारेर राख्यौँ, अनि बल्ल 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 बारी बनाइसकेर रोपेको।
त्यही भएर यस्तो फलेको त।
त्यही भएर ढिलो पनि भयो, नत्र अस्ति नै खन्ने बेला भएको हो।
होइन, मेरो पनि खन्ने बेला भयो होला है।
खै सँगसँगै त रोप्यो होला, अलिकति पछि रोप्नु भयो होला।
अलिक पछि हो, अर्को हप्ता खन्दा ठिक हुन्छ होला।
अर्कोमा हालौँ हौ, अब एउटैमा बोक्न सकिँदैन। तर यही 5 केजी छ कि के हो, 7-8 केजी त फले जस्तो छ।
त्यति भन्छु म, त्यो दुई धार नै आलु भइसक्यो,
7-8 केजी चाहिँ भयो, दुई झोला भयो यस्तरी।
दुई झोला भयो, अझै खन्न बाँकी नै छ।
अब यहाँ खन्नु बाँकी छ अझै अलिकति। मकै पनि हाल्नु पर्यो। यो पनि खासै यसपालि फलेको छैन। बैगुनले बैगुनी काम गर्यो, यसपालि फलेन। बिरालो नि पर्खिरहेछ यहाँनिर। यहाँ पनि आलु छ हौ एक बोट, जताततै मैले गाडेको। यहाँ पनि एक बोट छ के। ए फलेको पो रहेछ त बरु। यहाँ चार दाना फलेछ। मल पनि दिएको रहेछु मैले। लु चाहिँ यो खुट्टाको औला जस्तो छ त नि।
गाइस बदाम हो, बदाम, बदाम हो कि आलु हो? खतरा फलेको।
यस्तो नि हुँदो रहेछ आलु। बस्दा बस्दै चरचर गर्छ त।
त्यही पनि कस्तो अप्ठ्यारो ठाउँमा परेछ क्या।
ए
ए रातो आलु, बल्ल चाहिँ रातो आलु ठुल्ठुलो भेटायौँ।
अलिकति फल्या रहेछ।
नत्र त अघि त यत्रो यत्रो चिचिला
ए यहाँ यहीँबाट अर्को नि उम्रिँदै रहेछ।
उम्रिँदो रहेछ।
यहाँ रातो आलु ठिक हुँदो रहेछ रोप्नुलाई। रातो आलुको स्कोप रहेनछ। रातो आलुको स्कोप रहेनछ। यसलाई चाहिँ बरु चटक पुटुक गरौँ न।
त्यो त अब सुक्छ। अथवा यसले त घोचेर मार्दो रहेछ।
अलिक के नहोला भनेर यत्तिकै राखिदिएको कि, अब यसो गरेपछि आफै सुक्छ त होला है।
सुक्छ, कस्तो घोच्ने रहेछ नि त यसले। त्यो बाटोतिर हुने रहेछ, उता बाटोतिर हुन्छ।
एक दाना पनि फलेको थिएन क्या हो, एउटा पनि निस्किँदैन त।
एउटा त होला, एउटा त होला, बिउ त हुनु पऱ्यो नि ऊ।
ला यो इन्दोको पनि बोट उखेलियो नि,
ला खतम पार्नुभयो, त्यही भएर छोडिदिनु भने मैले। कस्तो फल्दो रहेछ
फल्दैन फल्ने रहेछ, छैन एउटा पनि।
रातो रातो आलु। तपाईँहरू कोरियामा कोही हुनुहुन्छ रातो आलु रोप्ने सोचमा हुनुहुन्छ भने रातो आलु चाहिँ यस्तो फल्छ है। रोपे पनि भयो, नरोपे नि भयो।
रोपेको नरोपेको चाहिँ त्यसको अर्थै भएन।
यस्तो राम्रो रातो आलु कहीँ देख्नु भएको छ?
त्यो तल पो रहरको गरेर गरेको त
आया, त्यता नि छ र आलु।
होइन, यो गाह्रो खान्छु
छोडिदिनु क्या, नजानु त्यसरी टेकी टेकी। त्यतिलाई त डर पनि लाग्दैन।
उडेर जान त न टेकेर
तपाईँ उयोसँग टेक्नु भएको छ नि, मलाई डर लाग्छ। ए आलु यहाँ पनि आलु रहेछ गाइस, त्यही भएर पो जानुभएको रहेछ त।
यता आउँछ कि फेरि।
आलु
यत्तिकै मगा हो र, यो पनि रातै आलु हो।
आलु आलु आलु
यहाँ त फलेछ कि के हो, एक दुईटा
खै ए फले बरु हेला ऊ नहोला जस्तो ठाउँमा चाहिँ यति भयो नि रहेछ गाइस रातो आलु।
फलेछ नि यहाँ त बरु अलिकति। कसरी फाल्नु, यसरी फाल्नु होला नि।
अनि ए म त यता नि बोट होला भन्छु, तान्छु यता नि तान्छु, एउटै पो रहेछ।
लु यति मात्रै हो यो, यहाँनिर आएर अल्झ्या रहेछ, थाहा छैन, रोपेको त होइन।
रोपेको त होइन। ऊ खोस्री पनि बरु यहाँ रहेछ आलु।
यो फेरि हेत्तेरिका,
फेरि आलु खन्ने मान्छेलाई खोइ त आलु खन्ने मान्छेको हात मात्रै छ भन्नु होला।
यी कत्रो ठुलै पो रहेछ यो त।
ठुलै फलेछ, ठुलै फलेछ बरु यहाँ त।
लु
तर्तिर आउँदैछ गुल्टेर फेरि
ए झ्याउ लाग्दो हुँदो रहेछ रातो आलु चाहिँ।
अल्छी लाग्ने भयो।
बरु सेतै कम्ती भए पनि ठुल्ठुलो फल्दो रहेछ। यो चाहिँ आफै अर्को साल उम्रिन्छ होला। हेर, यत्रो उसको मात्रै हुन्छ अनि कहाँबाट फल्नु त?
उम्रिन्छ होला, उम्रिन्छ होला। आलु यता गुल्टेर आएको थियो अघि एउटा।
अब यो मकै हाल्ने है। यो एउटा खालको चाहिँ ठुलो, अनि अर्को चाहिँ त्यो थानो भएको सानो हुन्छ नि, त्यस्तै छ।
यो त्यो पोहोर यो चाहिँ पोहोर मैले रोपेको थिएँ नि, हो त्यस्तै रहेछ नि।
त्यस्तै परेको रहेछ कि त्यो।
यसपालि मैले रोपेँ नि।
यो चाहिँ ठुलो फलेको छ, यो मिठो हुन्छ। अब यो मकै लगेर उसिनेर खाने, मकै र आलु खाने होला आज।
आज भातै सट्टा यही हुने भयो गाइस। खुर्सानी, हरियो खुर्सानी ल्याइदिउँ न, किनेर खानु।
तल तल छ, यहाँ त छैन। मकै त दामी फलेको छ। अझै यो हालौँ न यो।
एउटा काँक्रा पनि टिप्दिउँ अझै।
ए सबै टिपे नि हुन्छ।
काँक्रा सबै सबै टिप्नु।
अँ टिप्नु त। फलेन क्या यसपालि काँक्रा।
रोमनलाई गाडी लिएर बोलाउनु पर्ने यो बोक्नलाई।
उठ्ने खालको गाडी चाहियो यहाँ आउनु चाहिँ।
काँक्रा नि फेरि अनि यहाँ बिचमा चाहिँ यस्तो हुनुपर्ने
खै सबै नै त्यस्तो भएको छ के, देखे त मरिजाउँ।
होइन, यसको रुखै यस्तो होला। यो पनि
टिप्नु टिप्नु, त्यो झन् धेरै छिपिसकेछ। काँक्रा हेर्नु न, काँक्रा, यो के काँक्रा, यसलाई के काँक्रा भन्नु, सबै पाक्यो नि।
पाकेछ गाइस, पाकेको काँक्रा। त्यति हो, सक्यो।
यति हो, जाउँ अब, लामखुट्टेले मारिसक्यो।
भोलि पर्सि त्यो टुप्पामा फर्सी टिप्नलाई चर्नुपर्छ नि।
पछि अब यो खोर्सानी टिप्ने बेला आउँछ अर्को भिडियो। भिडियो त दिनु पऱ्यो नि यसपालि मैले बारीको भिडियो दिएकै छैन नि।
बेसी
मुखमा चाहिँ मैले आज छुर्पी हालेको छु, त्यही भएर।
यो आलु किन फाल्नु भएको?
जाउँ जाउँ।
अब हिँड्ने गाइस,
के उडेको त्यो यति धेरै?
पानी टुप्पा खै के ड्रागन
ए कति धेरै उडिरहेको रहेछ नि त, तर भिडियोमा त देखेँ मरिजाउँ। लु गाइस, आजलाई चाहिँ मेरो भिडियो अन्त्य अन्त्य हुनु लागिसकेको जानकारी गराउँदछु।
लाग्यो। अन्त्य युट्युब च्यानलमा भिडियो अन्त्य भयो। ए आलु झोलामा हाल्नै बाँकी छ।
आफै यसरी बोकेर जानुपर्ने छ। उ यहाँ माथि पनि पो छ त, दुइटै आँखामा पसिना पस्यो के मेरो त, के गर्ने होला, रुँदा रुँदा भएँ म।
कहाँ जाने? आलु धेरै फल्यो।
बारी आएको।
कहाँ गएको?
अब म लुङ्गीले पुज्छु है आँखा एकचोटि। धन्न यहाँ लामखुट्टेले टोक्छ भनेर लुङ्गी लगाएर आएको छु।
लुङ्गी लगाएको काम लागेछ। खाजा खुर्सानी खाजा
लाग्यौँ अब हामी, हाम्रो अर्को साथी छिन् यता।
कहाँ
आइज वा।
ए खुर्सानी यहीँ
यही टिप्नु त, छिप्पेको छिपेको फल्या छ नि खुर्सानी। यो होला एउटा छिपेको, यो दुइटा,
यो छिप्केछ।
यो पनि छिपेको छ। तर माथि यस्तरी गर्नु न भेट्नु।
भेट्नै पो हुन्छ। ए गर्नै परेन, आफै झऱ्यो।
अब त तलको गर्नु त, यहाँ यहाँ रातो पनि भएछ जस्तो छ।
यो पनि योभन्दा बरु रातै टिप्दिउँ क्या। ए ए म त सहरमा जन्मेपछि खुर्सानी टिप्न पनि जान्दिनँ गाइस, बाउआमाले लगेर जान्दिनँ।
हो त्यस्तो माथि हो, त्यसो गर्नु रहेछ क्या। मैले पनि थाहा पाउँदैछु यहाँनिर। आलु उसिन्नु पर्यो अब। आजको हाम्रो खाना चाहिँ आलु हुन्छ, आलु र मकै। मकै पनि अब यसमा उसिन्नु पर्यो। मकै पनि रेडी भयो, अब पकाउनु पर्छ यहाँ। गुन्द्रुकको अचार दिउँसो बनाएको, आलु पाकिसक्यो, मकै पाकिसक्यो, सब रेडी भइसक्यो। अब मेरो मही छ, एकछिनमा निकाल्नुपर्छ यो चाहिँ। भात पनि पाक्दैछ, तरकारी पाकिसक्यो। आजको खानेकुरा चाहिँ यति नै छ। गुन्द्रुक पनि दामी भएको छ आज। Welcome welcome, यहाँ हाम्रो पुरा तयारी।
तपाईँ नि उतै जानुभएको?
दामी आयो।
कस्तो दामी स्मेल आइरहेको छ, कस्तो।
यो खोर्सानी पनि आजै टिपेको क्या, बारीकै हो, त्यही भएर हो।
고추 찍어 먹으면 또 fresh आएको छ।
अनि ऊ पनि के अरे, लसुन पनि।
옥수수가 이거요? 아니, 고추.
लसुन पनि आफ्नै बारीको। यो गुन्द्रुक मैले आफैले बनाएको यहीँको सागको। मकै पनि आफ्नै बारीको। अत्यै हो।
हामी पनि आफ्नै बारीको।
मिठो छ। के चाहिँ मिठो लाग्यो मकै?
ल ल ल।
सुरु मकैबाट
उता खानु भएको छैन?
मकैबाट सुरु हुँदैछ।
ल, अब चाहिँ हामी खानुपर्छ। धेरै भिडियो बनायो भने हुँदैन, खानु पनि पर्छ होइन?
सुरु गऱ्यौँ है।
खानुपर्छ, चिसो भएर आज त।
यो रातो आलु दामी हुँदो रहेछ है।